नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको खेलमा कानुनी झमेलामा पर्ने बाटोतर्फ कंग्रेस नेतृत्वलाई अग्रसर गराउने नयाँ खेल सुरु भएको छ। नेपाल राष्ट्रबैंक ऐन 2058ले अयोग्य करार गर्ने व्यक्तिलाई गभर्नर बनाउने भन्दै कंग्रेसलाई सिफारिस गर्न लगाएर एमालेकै उम्मेद्वारलाई बनाउने नयाँ खेल सुरु भएको हो। सत्तारूढ गठबन्धन मध्येको प्रमुख दल नेपाली कंग्रेसको भागमा परेको भनिएको गभर्नरका लागि पछिल्लो समय कांग्रेसले अर्थशास्त्री डाक्टर विश्व पौडेलको नाम सिफारिस गरेको चर्चा बाहिरिएको छ। राष्ट्र बैंककै कार्यकारी निर्देशकबाट राजीनामा दिएका डाक्टर गुणाकर भट्टको गभर्नर बन्ने सम्भावना नदेखिएपछि वैकल्पिक नामको रूपमा गभर्नर सिफारिस समितिका सदस्य रहेका पौडेलको नाम सिफारिस गरिएको विषय बाहिरिएको हो। आफै गभर्नर सिफारिस समितिको सदस्य भइसकेका व्यक्ति डाक्टर पौडेलले फेरि आफैले गभर्नरमा लोभ गरे पनि त्यहाँसम्मको उनको यात्रा सहज भन्ने देखिँदैन। डाक्टर पौडेल युवा अर्थशास्त्री हुन्। त्योभन्दा बढी उनी नेपाली कांग्रेसका कार्यकर्ता हुन्। क्रियाशील सदस्यता नलिई नियमित नवीकरण गर्दै आएका उनी हाल पार्टीको महासमिति सदस्य समेत हुन्। उनी कंग्रेसकै सक्रिय कार्यकर्ता रहेका कारण र सभापति शेरबहादुर देउवाकी पत्नी तथा परराष्ट्र मन्त्री आर्जु राणा देउवासँग निकट तथा व्यावसायिक साझेदार समेत रहेका कारण उनलाई यसअघि विभिन्न अवसरहरू प्राप्त भएका थिए। राष्ट्रिय योजना आयोगको सदस्यदेखि उपाध्यक्षसम्म भइसकेका उनले आफूले अवसर पाउँदा उल्लेखनीय काम भन्ने गर्न सकेनन्। उनी आफ्ना प्रतिस्पर्धीहरूलाई पन्छाउँदै संसदीय निर्वाचनमा चितवन क्षेत्र नम्बर 1बाट कंग्रेसबाट टिकट पाएका थिए। त्यसबेला कांग्रेसमै सक्रिय डाक्टर स्वर्णिम वाग्लेलाई रोक्दा विश्व पौडेलले टिकट पाए पनि उनले लज्जास्पद हार बेहोर्नु परेको थियो। त्यसबेला चितवन 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरि ढकालले निर्वाचन जितेका थिए। चुनाव हारेपछि पनि डाक्टर पौडेल कंग्रेसको राजनीतिमा निरन्तर क्रियाशील छन्। दैनिक जसो नै पार्टी काममा सक्रिय प्रतिबद्ध कार्यकर्ताको रूपमा उनलाई पार्टीभित्र चिनिन्छ। यसरी हेर्दा कंग्रेसका सक्रिय कार्यकर्ता, महासमिति सदस्य र चुनाव नै हारेका उम्मेद्वारलाई नेपाल राष्ट्रबैंक जस्तो स्वायत्त निकायको नेतृत्व जिम्मा लगाउने चर्चा गरिएपछि पार्टीका नेताहरूबाट यसको विरोध भएको छ। यो त सोझै कार्यकर्तालाई राष्ट्रबैंक जिम्मा लगाउन नै खोजे जस्तो भयो। यस्तो भयो भने राष्ट्र बैंकको छवि अझ धुमिल हुने निश्चित छ। कंग्रेसका एक नेताले बिचलासँग भनेका छन्, डाक्टर पौडेल गभर्नरका लागि उपयुक्त पात्र होइनन्, सत्ता र शक्ति छ भन्दैमा जे पाए त्यो गर्नु भएन। राष्ट्र बैंकको स्वायत्तता र व्यावसायिकतालाई नामेट पार्ने यो खेल तत्काल बन्द होस्। नेपाल राष्ट्रबैंक ऐन 2058को दफा 21मा भएको व्यवस्थाले डाक्टर पौडेललाई गभर्नर बन्न रोक्ने समेत देखिन्छ। सो दफामा राष्ट्र बैंकको गभर्नर, डेप्युटी गभर्नर र सञ्चालक बन्न अयोग्य हुन सक्ने बुँदाहरूको पहिलो नम्बरमै अर्थात् दफा 21को उपदफा कमा भनिएको छ राजनैतिक दलको सदस्य वा पदाधिकारी। यसको अर्थ हो कुनै पनि राजनैतिक दलका सदस्य वा पदाधिकारीमा रहेको व्यक्ति राष्ट्र बैंकको गभर्नर, डेप्युटी गभर्नर, सञ्चालक बन्नु गैर कानुनी हुनेछ। कांग्रेसले पनि यो ऐनको दफा 21मा भएको व्यवस्थाको ख्यालै नगरी एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संकेतका आधारमा डाक्टर पौडेलको नाम अगाडि सारेको हुन सक्ने नेताहरू बताउँछन्। निवर्तमान गभर्नर महाप्रसाद अधिकारी एमालेको एउटा केन्द्रीय विभागको सदस्यमा छद्मवेशी नाममा बस्दा मात्रै पनि त्यसबेला बवण्डर भएको थियो। एम अधिकारीको नाममा उनी विभागको सदस्य बस्दा चौतर्फी विरोध भएको थियो। त्यसबेला एम अधिकारी भन्ने व्यक्ति महाप्रसाद नै हुन् भन्ने विषय कतैबाट पुष्टि हुन सकेको भए उनको गभर्नर पद नै जान्थ्यो। विगतमा दलको कार्यकर्ताको नाममा भएको बवण्डरलाई भुलेर कंग्रेसले आफ्नो दलको महासमिति सदस्य र क्रियाशील सदस्य समेत रहेका व्यक्तिलाई गभर्नरको रूपमा अगाडि बढाउने भन्ने विषय कसरी बाहिर आयो भन्ने सवालमा नेताहरू नै रणबोल्नमा छन्। यस्तै गभर्नर बन्नका लागि उच्च तहको निकै लामो अनुभव समेत हुनुपर्ने अनिवार्यता हुन्छ। डाक्टर पौडेलसँग उति लामो कार्य अनुभव नै छैन। अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरे पनि उनमा कार्यकारी पदमा काम गरेको लामो अनुभव पनि छैन। नेपाल राष्ट्रबैंक ऐनको दफा 20मा नेपाल राष्ट्र बैंकको गभर्नर वा सञ्चालक बन्न विभिन्न योग्यताहरू तोकेका छन्, जुन योग्यताको उनमा क्षमता देखिन्न। यस्तो अव्यवसायिक काम नेतृत्वले गर्नु हुँदैन। नेताहरू भन्छन्, विश्वजी कांग्रेसका महासमिति सदस्य हुनुहुन्छ, उहाँले पनि राजनीति गर्ने हो, राष्ट्रबैंक जस्तो स्वायत्त र व्यावसायिक निकायमा जान लोभ गर्ने होइन। ओलीको अर्को गेम प्लान। कतिपय कंग्रेसका नेताहरू भने राष्ट्रबैंक ऐनले रोकेपछि आफू गभर्नर बन्न नसक्ने बुझाइसहित सिफारिस समितिका सदस्य बसेका डाक्टर पौडेलको नाम पार्टी सभापति शेरबहादुर देउवालाई केपी ओलीबाट सङ्केत भएको दावी गरिरहेका छन्। देउवालाई गभर्नर तपाईँहरूकै भागमा हो, विश्वजीलाई अगाडि बढाउँदा मेरो आपत्ति हुँदैन भनेर ओलीले नै सङ्केत गरेका विषय हामीले सुनेका छौँ। कंग्रेसका ती नेताले भने घटनाक्रमलाई हेर्दा ओलीले घुमाई फिराई गभर्नर आफ्नै भागमा पार्न विश्व पौडेलको नामतर्फ देउवालाई कन्भिन्स गराएका हुन सक्छन्। गभर्नर नियुक्तिमा अर्को खेल हुँदैछ भन्ने कुरा प्रष्ट भइसक्यो। राष्ट्रबैंक ऐनले अयोग्य भनी करार गरेको योग्यताका व्यक्तिलाई गभर्नरको रूपमा कंग्रेसले अगाडि सारेको खण्डमा त्यसलाई कानुनी कठघरमा पुर्याउने र नाम सिफारिस भइसकेको अवस्थामा खुसुक्क आफ्नो दलले बोकेको व्यक्तिलाई गभर्नर बनाउने ओलीको नयाँ गेम प्लान हुन सक्ने भन्दै कंग्रेसका नेताहरूले नेतृत्वलाई सचेत समेत गराएका छन्।